भारतीय तीर्थयात्रुका कारण हुम्ला जाने र त्यहाँबाट आउने 6वटा उडान अवरुद्ध भए। रनवेको अवरोध हटाउन प्रहरीले बल समेत प्रयोग गर्नु पर्यो। सो क्रममा एक महिला प्रहरी सहित दुई तीर्थालु घाइते भए। शुक्रबार बिहान हुम्लाको सिमीकोटबाट नेपालगञ्जका लागि भारतीय तीर्थयात्रु बोकेर उडेका गोमा एयरका दुई जहाज सुर्खेतमै रोकिएपछि विवाद सुरु भएको थियो। ट्राभल एजेन्ट र एयरलाइन्सको मिलोमतोमा नेपालगञ्जको बोर्डिङ पास दिएर सुर्खेत ल्याइएको तीर्थयात्रुले बताएका छन्। जहाँको बोर्डिङ पास दिइएको हो त्यही पुर्याउनु पर्यो भन्ने तीर्थयात्रुको माग रहेको थियो। भारतीय तीर्थयात्रुहरूले विमानस्थलको रनवे अवरुद्ध पारेपछि प्रहरीले बल प्रयोग गरेको थियो। सो क्रममा प्रहरी जवान पार्वती मल्ल घाइते भएकी थिइन्। यस्तै केही तीर्थयात्रीहरू पनि घाइते भएका थिए। रनवेमै सुतेका तीर्थयात्रीहरूलाई प्रहरीले उचालेर बाहिर पठाएको थियो। नागरिक उड्डयन प्राधिकरण सुर्खेत शाखाका निमित्त निर्देशक छवि सिंह ठकुल्लाले एजेन्ट र एयरलाइन्सको कमजोरीले विमानस्थल अवरुद्ध हुन पुगेको बताउनुभयो।